सरकारले लिएको लक्ष्य 6%को जुन आर्थिक वृद्धि गर्ने भन्ने लक्ष्य छ, त्यसमा निजी क्षेत्रको पनि ठुलो भूमिका रहन्छ त्यो वृद्धिमा चाहिँ सहयोगमा। अब यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने हामी उत्पादनसँग जोडिनु पर्यो। उत्पादन भन्ने बित्तिकै हाम्रो प्रतिस्पर्धी क्षमता चाहिँ कृषिसँग छ। यद्यपि हामी हाइड्रो पावरमा पनि अहिले पहिलाको हेरी हामी धेरै राम्रो स्टेजमा छौँ। अब लोड सेडिङ छैन, त्यस कारणले गर्दाखेरि यहाँ आर्थिक क्रियाकलापहरू पनि बढिरहेछन्। तर पनि मुख्य कुरा चाहिँ हामी कृषिसँग जोडिनुपर्छ र कृषि उत्पादनसँग नै हाम्रो प्रतिस्पर्धा चाहिँ बाहिरबाट आउने कृषि सामग्रीसँगको प्रतिस्पर्धामा हामी कम छौँ। नभए हामी चाहिँ उत्पादनसँग जोडिन सकेनौँ भने यो जुन आर्थिक वृद्धि हो त्यो लक्ष्य चाहिँ हामी हासिल गर्न सक्दैनौँ। त्यस कारणले अहिले चाहिँ जुन सरकारले लिएको छ, राष्ट्र ब्याङ्कले दिएको निर्देशन छ, प्राइभेट सेक्टरमा चाहिँ गर्ने डिरेक्टेड लोनमा पनि कृषिको चाहिँ जुन प्रतिशत छ त्यो थ्रेसहोल्ड चाहिँ बढ्दैछ।